पार्टीको हाम्रो नायक अथवा क्याप्टन अफ the सिप भनौँ, उहाँ आफै कुलमान घिसिङ जी हुनुहुन्छ।
हजुर हजुर, एक्ज्याक्टली।
हामी जब घर दैलो गरिराख्दाखेरि चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि जनताप्रतिको आक्रोश छ।
हजुर,
त्यो घटनामा 78 जनाको ज्यान गुमेको हामीले थाहा छ।
जनताहरूले तपाईँले विश्वास गरेर जिताउनु भयो, त्यो समस्याले तपाईँ संसदसम्म कसरी पुर्याउनुहुन्छ?
मेरो चाहिँ मुख्य मुख्य एजेन्डामा चाहिँ यो युवालाई मैले कसरी चाहिँ परिचालित गरेर चाहिँ अन्तर्राष्ट्रिय खेलमा पनि पुर्याउन सकौँ, भ्रष्टाचार विरुद्धको एजेन्डा, त्यसपछि हामीसँग कृषि स्मार्ट केही विद्यार्थीहरू पनि देखेँ।
हजुर हजुर, अब युवाको पालो। गायछाप प्रेजेन्ट्स लुम्बिनी संवाद, सिधा सवाल सिधा जवाब एपिसोड 4 मा तपाईँले सम्पूर्ण हार्दिक स्वागत गर्दछौँ। थिङ्किङ रिच नेपालको आयोजना र लुम्बिनी 24 टिभी हाम्रो मिडिया पार्टनर रहेको छ, venue partner Sangam cottage and restaurant, supported by Akash notes र यो डिजिटल संसारमा digital partner Saras digital Lumbini. आजको यस हाम्रो एपिसोड 4 मा फेरि पनि म तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रम हाम्रो एकदमै उत्साहितजनक र एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले हाम्रो भिडियो अन्त्यसम्म अवश्य नै हेर्नुहोला। त्यसैगरी आजको यस हाम्रो कार्यक्रममा हुनुहुन्छ रूपन्देही क्षेत्र नम्बर 5 का most talented and most energetic youth leader आदरणीय केशव भट्टराई सर। सर, तपाईँले धेरै धेरै स्वागत छ।
नमस्ते, thank you हजुर।
आजभोलि कता बिजी हुनुहुन्छ होला?
आजभोलि त यही घर दैलोमा बिजी छौँ, अलिअलि संवादमा छौँ, अलिअलि जनतासँग कुराकानीमा नै व्यस्त छौँ भनौँ न अहिले त।
हजुर हजुर, मैले अध्ययन गर्दा तपाईँको लाइफस्टाइल अहिलेसम्मको होइन, तपाईँ एउटा प्रोफेसर हुनुहुन्छ, एडभोकेट हुनुहुन्छ, लाइक तपाईँको लाइफस्टाइल एकदमै राम्रो चलिरहेको छ होइन, तर तपाईँले यो जुन राजनीतिमा हाम फाल्नुभयो होइन, यो प्रेरणा कहाँबाट तपाईँ पाउनुभयो?
हजुर। सर्वप्रथम त यसलाई मैले अर्कै तरिकाले चाहिँ प्रश्नलाई उत्तर दिन चाहेँ।
हजुर
अस्ति हाम्रो भदौ 23 र 24 गते जुन घटना घट्यो, त्यो घटनामा 78 जनाको ज्यान गुमेको हामीले थाहा छ।
हजुर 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 हजुर
त्यो 78 जनामा ज्यान गइराख्दाखेरि चाहिँ मैले केही विद्यार्थीहरू पनि देखेँ। म आफै पनि प्राध्यापक भएको हुनाले मेरो विद्यार्थीहरू पनि जेनजी विद्यार्थीहरू हुन् र त्यो उहाँहरूलाई जुन तरिकाले देशले अथवा भनौँ तत्कालीन सरकारले जुन तरिकाले उहाँहरूको माग सम्बोधन नगरेर उहाँहरूलाई जुन निर्मम तरिकाले जुन घात गर्नुभयो, त्यसले गर्दा चाहिँ मेरो भित्रको आगो सल्कियो।
हजुर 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 हजुर
र त्यो आगो सल्किँदा मात्रै नभइकन मेरो आफ्नै विद्यार्थीहरूले पनि यसमा ठुलो भूमिका रहन्छ मलाई यस चिजमा चाहिँ अथवा राजनीतिमा चाहिँ होमिनको लागि।
हजुर हजुर
सो यसलाई नै म चाहिँ आफ्नो इन्सपिरेसन भनेर लिन सक्छु।
हजुर हजुर। तपाईँले म एउटा सायद जानकारी गराउन चाहन्छु होइन, सायद तपाईँले पनि त्यो चिज याद होला। अहिले जुन तपाईँ हाम्रो रूपन्देही क्षेत्र नम्बर 5 मा जुन यो हाम फाल्नु भएको छ होइन राजनीतिक यात्रामा, अहिले तपाईँको भिडन्तमा तपाईँले पनि अवगत गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु कि हाम्रो 3 जना पूर्व मन्त्रीहरूसँग भएको छ।
हजुर।
सो तपाईँ हाम्रो जुन यहाँ क्षेत्र नम्बर 5 का वासीहरू हुनुहुन्छ होइन, तपाईँहरूको मुख्य एजेन्डाहरू के के हुन्, उहाँहरू जान्न एकदमै उत्साहित हुनुहुन्छ, प्लिज बताइदिनुहोस्।
डेफिनेटली कुनै पनि एजेन्डा नभइकन चाहिँ हामी अगाडि होमिँदैनौँ। म जुन पार्टीलाई प्रतिनिधि गर्छु त्यो पार्टीको नाम उज्यालो नेपाल पार्टी।
हजुर हजुर
त्यो पार्टीको हाम्रो नायक अथवा क्याप्टन अफ the सिप भनौँ, उहाँ आफै कुलमान घिसिङ जी हुनुहुन्छ र उहाँको आफैमा उहाँ आफै काम गर्ने मान्छे र त्यो काममा पनि तपाईँको उहाँ चाहिँ पूर्वाधारमा काम गर्ने, रोड एक्सेसकोमा काम गर्ने, इलेक्ट्रिसिटीमा काम गर्ने, यी सबै कुराको चाहिँ हाम्रो मुख्य एजेन्डा त्यसमा छ।
हजुर हजुर हजुर, ए हजुर, एक्ज्याक्ट,
त त्यसबाहेक पनि मेरो व्यक्तिगत एजेन्डा भनेको चाहिँ मेरो चाहिँ न्यायमा पहुँच होइन, सामान्य व्यक्ति जो चाहिँ भुइँ मान्छे हो उहाँलाई चाहिँ न्यायसम्म पुर्याउनको लागि त्यो बाटो, त्यो मुख्य मेरो एजेन्डा।
हजुर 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 हजुर
युवासँगको मेरो एजेन्डा, युवा सशक्तिकरण, त्यसपछिको युवाको रोजगारी, यी सबै चिजको चाहिँ मेरो मुख्य एजेन्डा चाहिँ रहनेछ।
हजुर हजुर।
एउटा चिज म तपाईँले बताउन चाहन्छु, अहिले यो लुम्बिनीको विकास हेर्ने हो भने होइन, धेरै सांसदहरू आए जो कि लाइक 15 वर्षसम्म सांसद भएर बसे होइन, त्यसपछि मान्छेहरू यति विश्वास गरेर उहाँहरूले सत्तामा पुर्याउनु भयो। तर अहिलेको च्यालेन्जिङ सबैभन्दा बढी के छ कि अहिलेको हाम्रो जनताहरू एकदमै क्लेभर भइसक्नु भएको छ होइन।
सचेत, हजुर।
तपाईँको मुख्य 3वटा एजेन्डाका यो लुम्बिनीको विकासको लागि के हुन्, दर्शकहरूले बताइदिनुहुन्छ कि तपाईँलाई उहाँहरू?
ठिक छ। सर्वप्रथम त हामी प्रतिनिधि सभाको निर्वाचनमा छौँ।
हजुर
प्रतिनिधि सभाको निर्वाचनमा होमिँदै गर्दाखेरि हामीले जनतालाई पनि के सचेत बनाउनु पर्छ त भन्दाखेरि यो प्रतिनिधि सभाको निर्वाचनमा जो कोही पनि तपाईँ कहाँ आएर चाहिँ म यो गरिदिन्छु त्यो गरिदिन्छु भनिराख्दाखेरि एउटा चिज चाहिँ सोध्न किन नबिर्सिनुहोस् भन्दाखेरि तपाईँले कस्तो खालको नीति बनाउनुहुन्छ, कस्तो खालको नियम बनाउनुहुन्छ प्रतिनिधि सभामा पुग्दाखेरि। किनभने प्रतिनिधि सभामा पुग्ने व्यक्ति भनेको नीति नियम बनाउनको लागि पुग्ने हो, न कि रोड र अन्य केही बनाउनको लागि।
हजुर
हाम्रो लुम्बिनी संस्कृति नगरपालिका अथवा भनौँ समग्र रूपन्देही जिल्ला हेर्ने हो भने हाम्रो टुरिज्मको लागि कति राम्रो ठाउँ छ, हाम्रो लुम्बिनी मन्दिर नै यहाँनिर छ होइन।
हजुर हजुर
यसले गर्दा हामीले यस्तो खालको पोलिसी बनाउने म सोच राखिरहेको छु जुनले गर्दा चाहिँ लुम्बिनीलाई चाहिँ संसारभरि नै प्रतिष्ठित त डेफिनेटली छ, तर हाम्रो वरिपरिमा जनताहरू जति पनि हुनुहुन्छ उहाँहरूको पनि जीविकोपार्जन र उहाँहरूको पनि रोजगारीमा चाहिँ अथवा भनौँ उहाँहरूको लिभिङ स्ट्यान्डर्ड्समा चाहिँ अलिकति रेजमाथि होस् भन्ने तिरैकै मेरो चाहिँ मुख्य एजेन्डा हुन्छ।
हजुर हजुर हजुर
तर त्यसबाहेक पनि हामीसँग भ्रष्टाचार विरुद्धको एजेन्डा, त्यसपछि हामीसँग कृषि, स्मार्ट कृषिको एजेन्डा, त्यसपछि युवालाई हामीले कसरी एक्सेसिबिलिटी बनाउन सक्छौँ स्पोर्ट्समा, किनकि हामीले रूपन्देहीमा के देख्छौँ त भन्दाखेरि हामीसँग युवा प्रशस्त छन्, युवा खेलाडीहरू छन्, तर त्यो खेलाडीहरूले ठाउँ पाएका हुँदैनन् होइन, त्यो ठाउँमा पहुँच पाएका हुँदैनन्।
हजुर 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 एक्ज्याक्टली हजुर हजुर
जो जोसँग पहुँच छ ऊ त पुगि नै रहेछ, तर जो जोसँग पहुँच छैन उहाँहरू अहिले पनि त्यस्तै परिस्थितिमा बसिरहनु भएको छ।
हजुर
मेरो अथवा मैले यो रूपन्देही 5बाट जित्दै गर्दाखेरि चाहिँ मेरो एजेन्डा त्यसरी लगिराख्दाखेरि चाहिँ मेरो अर्को एउटा चाहिँ विशेष गरी चाहिँ के पनि रहनेछ त भन्दाखेरि प्रत्येक ठाउँमा प्रत्येक वाडामा चाहिँ एउटा ग्राउन्ड जहाँ चाहिँ बच्चाहरू स्कुल छुट्टी भइसकेपछि खेल्न जान पाऊँ र खेल्न मात्रै होइन, हामीसँग विभिन्न स्पोर्ट्सहरू छ, खेलकुदहरू छ, त्यसमा क्रिकेट मुख्यतया त क्रिकेट हामीले यदि सम्भावना बोकेको भनेको रूपन्देहीमा क्रिकेटहरू छ र क्रिकेटमा पनि यति धेरै युवाहरू उत्साहित हुनुहुन्छ, उहाँहरू त्यो आइपिएल भनौँ अथवा अन्य क्लबको क्रिकेट्सहरू होस् त्यहाँ जान खोजिरहनु भएको छ, मन छ उहाँलाई पुग्न, तर हाम्रो सरकारले त्यस्तो नीति नियमै बनाएको छैन कि जहाँ चाहिँ उहाँहरू पुग्न सकुन्।
हजुर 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 एक्ज्याक्ट हजुर हजुर ए ए
सो मेरो चाहिँ मुख्य एजेन्डामा चाहिँ यो युवालाई मैले कसरी चाहिँ परिचालित गरेर चाहिँ अन्तर्राष्ट्रिय खेलमा पनि पुर्याउन सकौँ, क्रिकेट, फुटबल र अन्य भलिबल र अन्य जुनै पनि किसिमको खेलकुद हुन्छ त्यसमा चाहिँ मेरो विशेष ध्यान हुनेछ।
हजुर हजुर। अहिले तपाईँ सायद घर दैलोको क्रममा होइन, हाम्रो यताउता गाउँहरू भिजिट गर्दाखेरि तपाईँले आफू प्रत्यक्ष देख्नुभएको प्रमुख समस्या होइन, बाई the way तपाईँले जनताहरूले तपाईँले विश्वास गरेर जिताउनु भयो, त्यो समस्याले तपाईँ संसदसम्म कसरी पुर्याउनुहुन्छ?
हजुर, डेफिनेटली यो एकदम राम्रो प्रश्न सोध्नुभयो दिनेशजी, किनभने यो सायद जो कोही पनि उम्मेदवार उठिरहनु भएको छ यो प्रश्नको जवाब देयता हुनैपर्छ।
हजुर एक्ज्याक्टली
हामी जब घर दैलो गरिराख्दाखेरि चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि जनताप्रतिको आक्रोश छ, सरकारप्रति छ।
हजुर
मैले यहाँको जनतासँग त के समेत पनि मैले देखेको छु भन्दाखेरि खानेपानीको समस्या उहाँहरू होइन, एउटा प्रोजेक्ट आउँछ, प्रोजेक्टले विभिन्न किसिमको वेलहरू प्रोजेक्टहरू बनाउँछ, तर अनफोर्चुनेटली विडम्बनाले के भन्न सकिन्छ भने उहाँहरूले स्वच्छ खानेपानी नै पाइरहनु भएको छैन क्या।
हजुर
यो साह्रै नै विडम्बना छ।
ए ए ए
एउटा मानवले, एउटा व्यक्तिले, एउटा जनताले स्वस्थ खानेपानी नै खान पाइरहेको छैन भने कस्तो खालको देशमा हामी बसिरहेछौँ, कस्तो खालको निकम्मा सरकार रहेछ जो चाहिँ एउटा गाउँमा खानेपानी समेत बेसिक निड्स हो नि, त्यो भनेको त बेसिक निड्स नै पुरा गर्न सकिरहेको छैन, त्यो खालको समस्या एउटा।
हजुर हजुर हजुर
अर्को भनेको समस्या चाहिँ यो नालाहरू एकदमै फोहोर छन्, त्यसले गर्दा चाहिँ बिरामीहरू बिमारी हुने खालको चाहिँ परिस्थिति देखिन्छ, बच्चाहरू त्यहीँ हुर्की बढिरहेको हुन्छौँ, त्यसले गर्दा मालन्युट्रिसन हुनसक्छ, त्यसले गर्दा विभिन्न रोगहरू लाग्न सक्छ।
हजुर हजुर हजुर
ती चिज पनि अर्को एकदमै मुख्य समस्या मैले देखेको छु। यदि मैले जितेको परिस्थितिमा अथवा नजितेकै परिस्थितिमा पनि त्यो चिजमा चाहिँ मैले चाहिँ वर्क गर्नेछु। नीति नियम आफ्नो ठाउँमा छ, तर प्रत्यक्ष रूपमा चाहिँ के के गर्न सकिन्छ, कहाँ कहाँ चाहिँ झकझकाउन सकिन्छ, कुन कुन तहलाई चाहिँ हामीले झकझकाउन सक्छौँ, ती कुरामा चाहिँ यी कुराहरू चाहिँ पर्दछ र मेरो एजेन्डा पनि त्यसमा पर्छ।